नेकपा एमाले सोलुखुम्बु जिल्लाले सबै पालिकाहरूमा, सबै वडाहरूमा, सबै टोलहरूमा गरी निर्वाचनलाई सार्थक तुल्याउनका लागि, विजयी बनाउनका लागि भूमिका खेल्ने पार्टी पंक्तिका सबै कार्यकर्ताहरूलाई, मतदाताहरूलाई धन्यवाद, बधाई ज्ञापन गर्ने गरी जिल्लाभरि हामीले 9-10 दिनको अभियान सञ्चालन गर्यौं। बाँकी सोलुखुम्बु जिल्लाबाट विभिन्न भूमिकाहरू निर्वाह गर्दै सशरीर उपस्थित भएर विभिन्न माध्यमबाट आर्थिक रूपमा सहयोग पुर्याउँदै, भावनात्मक रूपमा सहयोग पुर्याउँदै नेकपा एमालेलाई विजयी गराउनका लागि काठमाडौँमा बस्ने ठुलो पंक्ति छ। त्यो पंक्तिसँग पनि नेकपा एमाले अहिलेको यो खुसियाली बाँड्नुपर्छ, खुसियाली साटासाट गर्नुपर्छ, मतदाताहरूलाई, जित निकाल्ने मतदाताहरूलाई धन्यवाद दिनुपर्छ, बधाई दिनुपर्छ भनेर यो कार्यक्रमको आयोजना भएको छ। आयोजक गर्ने, यो आयोजना गर्ने सम्पर्क मञ्चलाई धन्यवाद दिन चाहन्छु। यही मार्फत आज सोलुखुम्बु जिल्लाबाट काठमाडौँमा रहनुभएका र पार्टीलाई विजयी गराउनका लागि, पार्टी नेताहरूलाई विजयी गराउनका लागि विभिन्न क्षेत्रबाट भूमिका निर्वाह गर्नुभएका तपाई सम्पूर्ण पार्टी नेता, कार्यकर्ता, मतदाताहरूलाई पार्टी कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब हामीले एउटा कोर्स समाप्त गरेका छौँ। खुसियालीको यो क्षण, खुसी बाँड्ने क्षण समाप्त गर्दै आज सम्भवतः यो अन्तिम दिन हो। भोलिदेखि हामी पार्टीका विजयी भएका नेताहरूले शपथ ग्रहण गर्दै शपथ ग्रहण पश्चात जनताका बीचमा हिजो गरिएका प्रतिबद्धताहरू पुरा गर्नका लागि विजयी नेताहरू, माननीयहरू परिचालित हुनुहुनेछ। आजदेखि हामीले यो एउटा उल्लासमय वातावरण, खुसीको वातावरण, जितको वातावरणलाई अब काम गरेर जनताका बीचमा पुर्याउने दिनको शुभारम्भको दिनमा हामीले लिएका छौँ र आज यो खुसी बाँड्ने, खातामाला लगाउने कार्यक्रमको समाप्तिको दिनको रूपमा आज हामी सोलु काठमाडौँ सम्पर्क मञ्चको ब्यानरमा उपस्थित भइरहेका छौँ। निर्वाचित हुने माननीय मानवीर राईलाई पार्टी कमिटीको तर्फबाट हामीले थुप्रै थुप्रै फोरमहरूमा, मञ्चहरूमा बधाई दिएका छौँ। आज सम्पर्क मञ्चका साथीहरूको बीचमा उहाँलाई आफ्नो कार्यकालको बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। माननीय बुद्धि कुमार राजभण्डारी हिजो प्रदेश सभा सदस्य भएर सोलुखुम्बेली जनताको मतबाट निर्वाचित भएर नेकपा एमालेको प्रमुख सचेतकको भूमिका, नेकपाको प्रमुख सचेतकको भूमिका निर्वाह गरिसक्नु भएको, 14वटा जिल्लाको माननीयहरूको पनि नेता बनिसक्नु भएको अवस्थामा फेरि सोलुखुम्बु जिल्लाले उहाँको आवश्यकता महसुस गर्यो, पार्टीले टिकट दियो, आम मतदाताले मतदान गर्नुभयो, विजय हासिल गर्नुभएको छ। अहिले प्रदेश नम्बर 1 मा लाग्छ नेकपा एमाले सरकार बनाउँछ, सरकार निर्माण गर्दछ। त्यो बेला नेकपा एमाले सोलुखुम्बु जिल्लाबाट पठाएको हिजो एउटा 14वटा जिल्लाका नेकपा एमालेका माननीयहरूको नेता, प्रमुख सचेतकको भूमिका निर्वाह गरिरहनुभएका व्यक्तित्व अब भोलि बन्ने सरकारमा प्रदेश सरकारको एउटा मन्त्री मन्त्रालयको रूपमा देख्न पाउने सोलुखुम्बु जिल्लावासीको अपेक्षा छ। त्यसका लागि माननीय बुद्धि कुमार राजभण्डारीलाई म यो फोरम मार्फत शुभकामना पनि दिन चाहन्छु। हामी निर्वाचनलाई हरेक निर्वाचन प्रतिनिधि सभामा हामीले पहिलो पटक जित हासिल गर्यौं। जित हासिल गर्ने कारणहरूको बारेमा मैले धेरै व्याख्या विश्लेषण गर्दैन। अब जितलाई 5 वर्षसम्म जितका लागि कायम राख्ने गरी गर्नुपर्ने कामहरूको सन्दर्भमा पार्टी कमिटीले खेल्नुपर्ने भूमिका, पार्टीका सदस्यहरूले खेल्नुपर्ने भूमिकाको बारेमा थोरै कुराकानी राख्दा राम्रो होला भन्ने मैले सोचेको छु। हिजो हामीले अर्कोलाई औँला ठडाउँदै गर्दा ती औँलाहरू अब हामीतिर फर्किँदैछन्। यसका लागि हिजो निर्वाचनको दरमियानमा जाँदाखेरि नेकपा एमाले जनताका बीचमा राखेका कुराहरू, पार्टीको घोषणापत्र, पार्टीको जिल्लाले तयार गरेको पार्टीको प्रतिबद्धता पत्र, त्यसमाथि निहित रहेर जिल्लामा गर्नुपर्ने कामहरूको सन्दर्भमा योजनाहरूको ब्याङ्क निर्माण गरेर समग्र सोलुखुम्बु जिल्लाका हरेक विषयका, हरेक कार्यालयका त्यहाँका स्थानीय आवश्यकताहरूको योजना ब्याङ्क निर्माण गरेर त्यसको प्राथमिकताका आधारमा माननीय ज्यूहरूले त्यसको एउटा आधार निर्माण गर्दै आफ्ना आफ्ना निकायमा सम्बन्धित ठाउँहरूमा त्यसको योजना तयारी गर्दै जानुहुनेछ। त्यसका लागि पार्टीले त्यो भूमिका निर्वाह गर्नेछ र एउटा योजना ब्याङ्क तयार गरेर त्यसको कार्यान्वयनका लागि सघाउने भूमिका निर्वाह गर्नेछ। एउटा काम। दोस्रो कुरा, पार्टीमा धेरै साथीहरू प्रवेश गर्ने क्रम रहिरहेको छ। आज पनि थुलुङ दुधकोशी गाउँपालिकाबाट माओवादी केन्द्रलाई परित्याग गर्दै साथीहरू आउनुभएको छ, म पार्टीमा स्वागत गर्न चाहन्छु। त्यस्तै धेरै निर्वाचनकै दौरानमा पनि अरू पार्टीबाट नेकपा एमालेमा साथीहरू आउनुभएको छ, प्रवेश गर्नुभएको छ। उहाँहरूलाई पार्टीले उचित जिम्मेवारी दिँदै, उचित भूमिका दिँदै भएका पार्टीका गाउँ कमिटीहरू, वडा कमिटीहरू, जनसङ्गठनहरूमा जिम्मेवारी दिँदै त्यसलाई चलायमान र गतिशील बनाउँदै हाम्रा निर्वाचित प्रतिनिधिले गरेका कामहरूलाई सकारात्मक प्रकारले जनताका बीचमा स्थापित गर्नका लागि, प्रचार प्रसार गर्नका लागि भूमिका निर्वाह गर्ने सचेत, सङ्गठित, प्रशिक्षित कार्यकर्ता भएको पंक्ति निर्माण गर्ने, त्यस्तो पार्टी निर्माण गर्ने क्रममा अब यो पार्टी पंक्ति परिचालित हुने कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु। नेपालको सन्दर्भमा प्रतिनिधि सभाको सदस्य या प्रदेश सभाको सदस्यले कानुन निर्माण गर्नुपर्ने हो, तथापि त्यस सँगसँगै कानुन निर्माणको अलावा विकास निर्माणका कामहरूलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। विकास निर्माणका कामहरूलाई जनताका अहिले अपेक्षाहरू कैयन खालका अपेक्षाहरू छन्, ती अपेक्षाहरूलाई समन्वयिक रूपमा प्राथमिकताका आधारमा, आवश्यकताका आधारमा पुरा गर्नुपर्ने हाम्रो आवश्यकता छ, हाम्रो बाध्यता छ। अहिले तीन तहको सरकार छ, स्थानीय सरकार, प्रादेशिक सरकार, प्रदेश स्तरीय सरकार र सङ्घीय सरकार। अधिकार क्षेत्रका हिसाबले स्थानीय तहको अधिकार क्षेत्र, प्रदेश तहको अधिकार क्षेत्र र सङ्घीय सरकारको अधिकार क्षेत्र बेग्ला बेग्लै छ। बेग्ला बेग्लै अधिकार क्षेत्रको बारेमा विषय नबुझ्दा, कुरा नबुझ्दा स्थानीय तहको सरकारमा राख्नुपर्ने विषयहरू सङ्घीय सरकारको प्रतिनिधिमा जान सक्ने स्थिति बन्न सक्ला, स्थानीय तहमा राख्नुपर्ने विषय प्रदेश सरकारको मान्यहरूमा राख्ने स्थिति बन्न सक्ला र पुरा नहुँदा असन्तुष्टि आउन सक्ला। त्यसप्रति पनि आम कार्यकर्ताले त्यसको पहिचान गरेर त्यही अन्तर्गत भूमिका निर्वाह गर्नुपर्ने स्थिति छ। त्यसका लागि पनि हामीले नयाँ ढङ्गले हाम्रो भूमिकालाई अगाडि बढाउनु पर्ने स्थिति छ। यसका लागि पार्टी पङ्क्ति आफ्नो भूमिकालाई अगाडि बढाउँदै समग्र पार्टीका संरचनाहरूलाई चलायमान र गतिशील बनाउँदै अगाडि बढ्ने कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु। हामीलाई नेकपा एमालेलाई हराउनका लागि गठबन्धन विभिन्न कोणबाट लागिरहेको थियो, लाग्यो। तर यो फोरममा भन्नुपर्छ, हाम्रो प्रमुख अतिथि उठेर जानुभयो, काहीँ न काहीँ छाउनुपर्छ। पार्टी परिचालन गर्ने सन्दर्भमा, पार्टीलाई अगाडि बढाउने सन्दर्भमा म जिल्ला कमिटीको अध्यक्षलाई लागेको एउटा कता कता लागेको एउटा नमिठो कुरालाई मैले आज यो समीक्षाको क्षणमा, यो शुभकामना साटासाटको क्षणमा पनि मैले भन्नुपर्छ। सोलुखुम्बु जिल्लामा रहेका जनताका बीचमा रहने भुइँ मान्छेहरू, जनताका बीचमा घुम्ने भुइँ मान्छेहरू, त्यो नारदको जस्तो पहाड घुम्न नजान्ने मान्छेहरू नभएको भुइँ मान्छेहरू मात्रै भएर पार्टीलाई जनताका बीचमा स्थापित गर्नेहरू मात्रै भएको ठाउँमा पार्टी केन्द्रीय कमिटीले समानुपातिक तर्फ कम्तीमा 3वटा निर्वाचन क्षेत्र थियो, सोलुखुम्बु जिल्लालाई एउटा मात्रै विषयमा पार्टी केन्द्रले पहिचान गर्न सकेन। कुनै एकजना समानुपातिकमा त्यहाँ पनि नेता छन्, दिनुपर्दछ, पिछडिएको क्षेत्रका मान्छे छन्, महिला छन्, दलित छन् भन्ने कुरा पार्टीलाई पहिचान हुन सकेन। यो कता कता हेर्दा सोलुखुम्बु जिल्लालाई पार्टी केन्द्रले यहाँ जित्दैन पनि, यहाँ आउँदैन पनि भनेर यो चाहिँ हेरेको दृष्टिले हेरेको हो कि भन्ने कता कता लागेको थियो र तिनैवटा सिटमा विजय हासिल गरेर पार्टी केन्द्रलाई पनि एकपटक झस्काउनु पर्दछ भनेर हामीले सोचेका थियौँ र त्यही अन्तर्गत हामी परिचालित भयौँ। म धन्यवाद दिन चाहन्छु, पहिलो पटक नेकपा एमाले सोलुखुम्बुमा समानुपातिक मतमा 15,700 मत ल्याएर पहिलो पार्टी भएको छ। 74मा नेकपा एमालेको 12,066 मत थियो, नेपाली काङ्ग्रेसको 15,000 मत थियो समानुपातिकमा। अहिले ती सबैलाई हटाउँदै नेकपा एमाले 15,705 मत, नेपाली काङ्ग्रेस 10,000मा कायम भएको छ। यसका लागि पार्टी कमिटीको अध्यक्षको तहबाट तपाईँ सम्पूर्ण कार्यकर्तालाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो कायम गर्दै अब फेरि वृद्धि भइरहने आइरहने पार्टी पङ्क्तिका साथीहरूलाई सचेतनामूलक प्रकारले प्रशिक्षित गर्दै अझ यसको आकार वृद्धि गर्दै जाने कुरामा हामी प्रतिबद्ध छौँ। प्रदेश क तर्फ माननीय उत्तम कुमार बस्नेतलाई हामीले फेरि दोहोऱ्याउने गरी पार्टीले टिकट दिएका थियौँ, उम्मेदवारी उठाएका थियौँ। हामीले विजय हासिल गर्न सकेनौँ, तर प्राविधिक रूपमा हामीले विजय हासिल गर्न नसके पनि राजनैतिक रूपमा हामीले त्यहाँ विजय हासिल गरेका छौँ।
6 महिना व्यतीत गर्दै हामीले उत्तम कुमार बस्नेतलाई जिताउन सकेनौँ, त्यो हाम्रो गल्ती हो भनेर टाउको खुम्चाउनु पर्ने परिस्थिति बन्दैछ। हिजो उहाँकै योगदानमा, उहाँकै लगानीमा, उहाँकै सुरुवातमा प्रदेश सरकारको एउटा योजना शिलान्यास भएको मैले सामाजिक सञ्जालमा देखेँ। उहाँको मेहनतबाट त्यो भइरहेको थियो। अहिले एउटा गाउँपालिकाको अध्यक्षले त्यसलाई खुसी व्यक्त गर्ने गरी आफूले पहल गरेको भन्दै हुनुहुन्थ्यो। अधिकार क्षेत्रको कुरा छ, स्थानीय तहको अधिकार कहाँ हो, प्रदेश तहको अधिकार कहाँ हो, सङ्घीय सरकारको अधिकार कहाँ हो, त्यो पहिचान गर्न नसक्ने साथीहरूले कोही कोही बेला धोका दिने गर्दछन्। यी भूमिकाहरू भोलि पनि देखिरहनेछन्। त्यसैले प्रदेश तहमा हिजो उत्तम कुमार बस्नेतले खेलेको भूमिका र अब खेल्ने भूमिका, त्यो बीचमा निर्वाचित साथीले खेल्ने भूमिकाले त्यो एउटा प्राविधिक रूपमा हामीले हारे पनि जित भइरहने कुरा, जितिरहने कुरा, जनताका बीचमा त्यो नजरमा रहिरहने कुरा मैले यहाँहरूलाई बताइरहनु पर्दैन। त्यस्तो स्थितिका बीचमा हामी छौँ। यसो भएको हुनाले हामी अब पार्टीलाई चलायमान बनाउने, गतिशील बनाउने, पार्टीभित्र आएका साथीहरूलाई उचित जिम्मेवारी दिने र जिम्मेवारी अनुसार परिचालित गर्ने कुरामा पार्टी पंक्ति परिचालित हुनेछ। निर्वाचित भएका साथीहरूलाई पार्टी निर्देशन अन्तर्गत, पार्टीले दिएका कार्यक्रम अन्तर्गत योजना, बैंक र नीति निर्माणहरू दिँदै सघाउँदै जाने कुरामा पार्टी सोलुखुम्बु नेकपा एमाले रहिरहने कुरा यहाँहरूको बीचमा राख्दै धेरै साथीहरू आफ्नो मन्तव्यका लागि रहनुभएको छ। उहाँले आफ्नो आफ्नो विषयमा विषयवस्तु राख्नुहुनेछ। यो कार्यक्रममा दुई शब्द राख्ने, बधाई ज्ञापन गर्ने जुन अवसर प्रदान गर्नुभयो, आयोजक सम्पर्क मञ्चका साथीहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई सफल पार्नका लागि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै, बधाई दिँदै, यो महत्त्वपूर्ण समयप्रति सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।